मुकेशले अब आफ्नो बा अनि आमालाई तीर्थ घुमाउने भएका छन्। जेठो दाइले दिए साथ, कसैले थाहा नदिने गरी कान्छा मुकेशलाई दिए पैसा बा र आमालाई घुमाउनको लागि। चन्द्रे र मुना पनि आए घरमा। चन्द्रेसँग भएको पैसा पनि सबै आमालाई दिइनेछ अनि बुढा भएको बा आमा जानेछन् तीर्थ घुम्नलाई। अब फेरि कुनै बाधा अवरोध आउला कि नआउला, सबै कुरा थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। दर्शकवृन्द, मुना र चन्द्रेको दुःखद घुमघाम चलिरहेको बेलामा चन्द्रेको दाई अर्थात् चन्द्रेको जेठी आमाको छोरा राजु मास्टरसँग भेट भयो। राजु मास्टर निकै धनी थिए, त्यही भएर चन्द्रे र मुनालाई महँगो होटलमा राखे, महँगो कपडा किनेर दिए, झन घर जानको लागि धेरै पैसा पनि दिए। त्यो पैसा बोकेर खुसी हुँदै घरतिर लागे। यता घरमा जहिले पनि सकस भइरहन्छ चन्द्रेको आमा बालाई। मुकेशले बा आमालाई घुमाउँछु भनेर आश्वासन त दिए, तर आरतीले तीर्थ बा आमासँग घुम्न जान अस्वीकार गरिदिइन्। माइतीबाट पैसा नदिने कुरो गरिन् अनि रिसाएर सुतिन्। बिचरा मुकेशले बा आमालाई वचन दिइसक्यो। बा आमा पनि साह्रै खुसी देखिन्थे, कान्छो छोरा बुहारीले घुमाउन लाने भए भनेर। तर त्यो खुसी धेरै बेरको थिएन। मुकेश निराश भइसकेको थियो पैसा नपाएर अनि आफ्नो श्रीमतीको रुखो वचन सुनेर। सबैलाई पहिला नै थाहा थियो कान्छाले घुमाउन लान सक्दैन भनेर, त्यही भएर आफ्नो बालाई सबै कुरा भनिदिन्छन् शिवले। मुकेशले तीर्थ लान सक्दैन भनेर बाले मुकेशकै मुखबाट सुन्न चाहे। मुकेशले पनि हार मानिसकेको देखे अनि आँखाबाट आँसु खसालेर मन दुखाएर बसे। त्यो देखेर चन्द्रेका आमाले सोधिन्। आमालाई पहिला नै थाहा थियो, मुकेशको र आरतीको कुरा सुनिसकेका थिए। चन्द्रेका बा आमाकै मन दुख्यो, जाने रहर हुँदा हुँदै पनि कसैले लगेनन् भनेर मुकेश धेरै ठुलो पछुताउमा हुन्छ। तर दाई भनेको दाई नै हुन्छन्, मुकेशलाई पैसा दिन्छन् बा आमालाई तीर्थ घुमाएस् भनेर। त्यो देखेर मुकेशको आँखाभरि आँसु हुन्छ। आखिरमा दाईले नै साथ दिए, पैसा त दिए तर कसैलाई थाहा नहोस् भनेर। मुकेशले आमालाई भने अब तीर्थ जाने तयारी गर्नु भनेर। आमाले सोध्नुभयो पैसा कहाँबाट आयो भनेर। दाइले दिएको भनौँ भने नभन भन्नुभएको छ। आरतीको माइतबाट आएको पैसा भन्दा आमाले तीर्थ जाने अस्वीकार गर्दछन्। मुकेश झन् अन्यलमा पर्यो। आमाले सिधै जान्न मागेको पैसामा भनिदिए। जताबाट पनि सकस नै सकस भइदियो मुकेशको जिन्दगीमा। आमाले बुझिदिएर तीर्थ गइदिए कस्तो हुन्थ्यो होला। अब मुना पनि आइन्। चन्द्रेले आमालाई मनाएर आफूसँग भएको पैसा दिएर भए पनि मुकेशसँग बा आमालाई तीर्थ घुमाउन पठाउनै पर्छ भन्ने मलाई लाग्छ। हजुरहरूलाई के लाग्छ कमेन्ट गरेर भन्न नभुल्नुहोला हजुरहरूलाई लागेका कुरा। मुकेशले आफ्नो बा आमालाई तीर्थ घुमाउने रहर त गरे, तर आफूसँग एक पैसा पनि छैन। आरतीले माइतबाट पैसा लिएर आउँछु त भनिन्, तर मुकेश र आरती घुम्नको लागि बा आमालाई तीर्थ पठाउनको लागि माइतीमा पैसा छैन भनेर ठुस्किएर सुतिन्। अब मुकेशलाई पर्यो आपत।
बा आमाको अगाडि मुख कसरी देखाउने भनेर। बा आमाले पनि सबै कुरा थाहा पाए, साह्रै मन दुखाए जान नपाएकोमा। मुकेश पनि धेरै पछुतोमा छ, तर शिवले भने कसैले थाहा नपाउने गरी मुकेशलाई पैसा दिए बा आमालाई तीर्थ घुमाउनको लागि। मुकेशले अब आमालाई त भने तीर्थ जानको लागि तयारी गर्नु भनेर, तर आमाले पैसा कहाँबाट आयो भनेर सोध्नुभयो। मुकेशले सिधा भन्न सकेन शिव दाइले दिएको भनेर, अनि ससुरालीबाट आएको पैसा भन्दा आमाले सिधा भन्नुभयो मागेको पैसामा म तीर्थ जान्न भनेर। अब मुकेशलाई जताबाट पनि सकसै सकस आयो, आमा पनि जानलाई अस्वीकार गरिन्। अब के गर्ला त मुकेशले? मलाई लाग्छ अब मुकेशले जसरी नि आमालाई मनाउनै पर्छ, तीर्थ जाने आश गरिसक्नु भएको छ। मुनाले र चन्द्रले पनि आमालाई र बालाई मनाएर भाइसँग तीर्थ घुम्न पठाउनै पर्छ। हजुरहरूलाई के लाग्छ कमेन्ट गरेर भन्न नभुल्नुहोला। हजुरहरूलाई लागेका कुरा यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।